बेडी ल्याइ
भेराले त म आइबो यो भेटा
रञ्जनालाई होतै पठाऊ।
म चाहिँ
यो छि
होइन, उयो टोक्रीमा
अहिले चाटे मै गरेको थिएन है। त्यो स्याउलाई ल्याएर पुस्थेन। खाउराले अब खाइ यो रोटी पुग्दा
अहिले मलाई बेलुका तल दुई कात्ला तल खस्तले।
ल
एउटा कुकुर आयो फेरि, त्यो त हेरेर बस्छ नि।
यो डेली छोपेर बिर्को लाएर घुम्राले छोप्थे त। भेडामा दुध हाल्ने मान्छेले
कमिनी पार्छ कमिनीले भ्यापाले
यो चाहिँ
लैजा अहिले
खाली लैजानु यहीँ चढ्दै गरोस् त।
तब्ला भइहाल्छ।
नमस्कार, मेरो नाम नारायण बहादुर गुरुङ। म गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 चौखोमा बस्छु, दोचेमा। म चाहिँ यो पहिलाको चाहिँ भुपू भेडा गोठला यो भेडा पालन चाहिँ एकदमै भेडा चाहिँ लोप भएर गएको छ। यो भेडा लोप भएर जानुको कारण चाहिँ यो संरक्षणले गर्दाखेरि अलिकता संरक्षणबाट अनि चरीचरौमा चाहिँ जताततै अब मान्छेहरूले चाहिँ जग्गा बाँझो भयो भने चाहिँ जताततै बोट बिरुवाहरू लगाएको छ, जताततै पहिलाको जस्तो खुल्ला चरन गर्नु पाइँदैन, जता पनि आफूजी आफ्नो अधीनमा छ। त्यही भएर भेडा गोठ चाहिँ अहिले भेडा पालनमा चाहिँ एकदम लोप भएर गएको छ। केन्द्रदेखिको स्थानीय सरकारसम्मले देखिले लिएर चाहिँ भेडा पालनलाई भेडा यो लोप भएर गएको अवस्थामा चाहिँ भेडा पालन गर्नेहरूलाई चाहिँ अलिक प्रोत्साहन गर्नुपर्ने। यो अब जस्तै भेडा पालनको लागि पालिकामा बजेट त छुट्याएको छ भन्छ, त्यो बजेट चाहिँ सम्बन्धित यो वास्तविक भेडा पालनवालाले चाहिँ पाएको छैन, पाएको देखिँदैन। यो झोलामा बोकेर कागजपत्र प्रक्रिया मिलाउने अनि बजेट पार्ने, त्यो भेडा कहाँ पुग्छ थाहा छैन। अनि यो वास्तविक भेडा पाल्नेहरूले चाहिँ प्रक्रिया मिलाउनु नै सक्दैन। यो प्रक्रिया मिलाउनु नसकेपछि यो भेडा पाल्ने चाहिँ पालेको पाले, झोलामा बोकेर भेडा पाल्नेहरू चाहिँ पालेको पाले, त्यो प्रक्रिया प्रवृत्ति चाहिँ बेसी बढेको देखिन्छ। पहिला अब 17-18 गोठ थियो भने अहिले 3 गोठमा सीमित भएको छ भने योभन्दा यस्तै यही प्रकारले गयो भने पछि यो भेडा गोठ भन्ने कुरा थियो अरे भन्ने एउटा किताबमा मात्रै सीमित, नक्सा पनि त्यो किताबमा मात्रै देख्न सक्ने सम्भावना चाहिँ धेरै यो देखिन्छ। भेडा पालनलाई कसरी चाहिँ दिगो पालन गर्ने, पलायन हुनु नदिनुको चाहिँ सरकारले चाहिँ अब सोच्ने बेला आएको छ। आम्दानी त तपाईँको दुःख गरेको छौँ त आम्दानी त हुन्छ नि, त्यो धेरै खट्नुपर्छ, तर आम्दानी त्यस्तै हो। अब उहाँको 300-350 को हाराहारीमा छ। उहाँको मैले सरसरी उहाँले नभने नि मैले सरसरी अनुमान गर्दाखेरि वर्षमा त्यस्तै 6-7 लाख चाहिँ आम्दानी चाहिँ मैले सरर हेर्दाखेरि त्यति हुने देखिन्छ।
नमस्कार, मेरो नाम रञ्जना गुरुङ, गौरी शङ्कर गाउँपालिका वार्ड नम्बर 7 मार्बु। हाल चाहिँ गमाटा, अहिले चाहिँ दोचे। अब भेडा पालिरहेको छु। मेरो बाजेदेखि लिएर माइतमा नि बाजेले पालिरहनु भएको, त्यसपछि बाउले, अहिले घरमा आएर नि बाजे ससुरादेखि लिएर बाउ ससुराले नि पालिरहनु भएको, अहिले श्रीमानले नि पालिरहनु भएको छ हामी सबैले। त्यसपछि अब यो चरी चराउनमा गाह्रो छ भेडा गोठलाई। अनि माथि बास बस्ने ठाउँमा चाहिँ यसो चौरी गोठलाई चाहिँ सरकारले अब जहीँ बास बस्ने ठाउँ छ, हाम्रो भेडा गोठलाई छैन, त्यति गाह्रो छ। ओह्रालोमा चिसोमा बस्दै जानुपर्छ।
त्यही भएर अलि सरकारले पनि ध्यान दिनु, पालिकाहरूले पनि ध्यान दिनु पर्यो।
पानी पनि हुँदैन।
खानेपानीहरूको यसो व्यवस्थाहरू मिलाएर ठाउँ ठाउँमा पानीको दुःख छ, अभाव छ हामीलाई। भेडा गोठ जानलाई अब कति टाढो 2-3 घन्टा लिएर पानी लिन जानुपर्छ, त्यही भएर अलिक गाह्रो छ। अनि पानीको व्यवस्था, त्यही भएर बस्ने ठाउँको व्यवस्था चाहिँ अलि राम्रो भइदिएदेखि भेडा पाल्नेलाई अलि सुविधा हुन्थ्यो कि जस्तो लागिरहेछ। त्यही पनि अहिले भेडा पालन अब लोप हुँदै गएको छ। त्यही पनि 3 गोठ छ गौरीशङ्कर गाउँपालिकाभरिमा, अरूमा त होला नि धेरै। अलि दुःख चाहिँ छ धेरै नै भेडा गोठलाई।
नमस्कार, म बिन्दु गुरुङ, गौरीशङ्कर गाउँपालिका, वार्ड नम्बर 6, घर चाहिँ मेरो। म चाहिँ पहिला भेडा गोठलाको नातिनी, भेडा गोठलाकै छोरी र अहिले भेडा गोठलाकै बहिनी। अहिले निरन्तर रूपमा 3 पुस्ता 4 पुस्तासम्म भेडा पाल्ने चाहिँ मेरै बाबुबाजेदेखि मेरै घर परिवारमा देखाएको छु अहिलेसम्म। नत्र गाउँमा पहिला पहिला सबैजनाको घरैपछि गोठ थियो, 15-16 गोठ थियो हामीले थाहा हुँदा पनि। र अहिले चाहिँ गोठ यो भेडा चाहिँ एकदम लोप हुँदै गएको छ र मलाई लाग्छ यो हाम्रो चाहिँ पुर्खौली गुरुङको एउटा पहिचान भेडा। हामी अब जस्तै शेर्पाले चौरी पाल्छ भन्ने जस्तै गुरुङले भेडा पाल्नुपर्ने पहिला हाम्रो एउटा पुर्खौली चाहिँ भेडा पाल्ने चलन रहेछ। आफ्नै भूमिमा आफ्नै एउटा पहिचान पनि नमासौँ भन्ने तरिकाले लाग्नु भएको छ। मलाई खुसी लागेको छ। र कतिजनाले भेडाको त घिउहरू पनि औषधि हुन्छ, तिमीहरूको गाउँमा कहाँ भेडा छ रे नि भन्दाखेरि मेरै गोठ छ भन्नलाई मलाई गर्व लाग्छ। साथीहरूलाई थोरै थोरै भेडाको घिउ औषधि पुऱ्याउन पाउँदा पनि मलाई खुसी लाग्छ। विभिन्न संस्था अब यो पालिकाहरूबाट राज्यले अब कहाँ कुन कुन क्षेत्रबाट कसरी हुन्छ, हामीलाई एउटा घरेलुबाट हुन्छ कि कसरी हुन्छ, यो उनलाई चाहिँ सदुपयोग गर्नलाई तालिमहरू जस्तो दिएर पहिला अझै पनि हुनुहुन्छ कति यहीँ गाउँमै तालिम दिन सक्ने मान्छे, अब उहाँहरूले पनि छोड्दै गयो किनकि लोप हुँदै गयो। अहिले उलुकुनी नलाउने, ज्याकेट लाउने, रारी पाखीमा नबस्ने, डसना ओछ्याउने, म्याट ओछ्याउने तर्फ लाग्यो मान्छे। त्यही भएर हामीले यहीँ अहिले फेरि पछिल्लो समयमा चाहिँ लुकुनीको मूल्य पनि वृद्धि हुँदै जाने र त्यो चाहिँ विदेशीहरूले पो लुकुनी मगाउने, त्यस्तो भएर मैले कति लुकुनीहरू मगाएर एउटालाई 10,000सम्म हालेर लाने गरेको छ। गोठलाई समस्या त छँदैछ, त्यतिकै अहिले यस्तो चरीचौर छैन। पहिला यो पालिकाभरि म सानो छँदा मेरो बुवासँग म पनि पछि पछि भेडा गोठ बस्थेँ, जान्थेँ। पालिकाभरि भेडा गोठ जताततै पुऱ्याउँथ्यो र हामी सँगसँगै जान्थ्यौँ, उता जुङ्गु सूर्य झ्याँकु जताततै जान्थ्यौँ। अहिले त त्यस्तो अब विभिन्न संरक्षण क्षेत्र, सामुदायिक वन हरेक भनेको छ, त्यही भएर भेडा वञ्चित पनि छ। हिउँदको टाइममा झन् एकदम उहाँहरूलाई दुःख छ। अनि कतै बाली नाली अब यसो चराउनु एकदम, अनि वनमा अब भेडा हरायो, बाघ भालुले खायो भने पनि एउटा अनुदानहरू छैन। वास्तविक गोठालो र पाल्ने मान्छेले चाहिँ यो सुविधा सेवा प्राप्त गर्न सकेका छैन। त्यसैले यो चाहिँ सम्बन्धित निकायसम्म हाम्रो आवाज पुगोस् र यो उहाँहरू पीडितैहरूले उहाँहरू यो गर्छु भनेर लाग्नु भएको छ। उहाँहरू मेन कृषक, पशुपालन गर्ने मेन कृषकलाई चाहिँ यो पाइदिए हुन्थ्यो र सम्बन्धित ठाउँको मान्छेले पनि यहाँ हाम्रो ध्यान आकर्षण भइदिए हुन्थ्यो।
मेरो नाम सुन्दर गुरुङ, गौरीशङ्कर गाउँपालिका, वार्ड नम्बर 7, मार्बु, गमटा भनौँ न। अब मैले भेडा पालन सुरु गरेको जम्मा लगभग 15 वर्षको हाराहारी भयो होला, 15-16 वर्ष, 16 वर्ष समथिङ।
पहिला मेरो बाउ बाजेले यही पाले रहेछ।
मैले 65-66 सालदेखि पालेको। योभन्दा अगाडि बाउ बाजे सबैले पालेको थियो, पिता पुर्खादेखि पालिआएको। मैले त्यही बाउबाजेले पाले भएर मैले त्यही अनुसार फेरि मैले पनि आफैले पालेको चाहिँ 15 वर्ष भयो भनौँ न। गाउँतिर जाडोको मौसममा झर्ने नै हो, त्यो त समस्या त भएन। तर गाउँमा आइसकेपछि अब यस्तै हो। यतातिर सामुदायिक वन भने आमा समूह भवन यस्तै कोष राख्नुपर्छ। कति ठाउँ खर्चरी भनौँ न कोष राखेर चराउनु पर्ने हुन्छ, कति ठाउँ बाली बिरुवा हुन्छ, त्यसमा अलिक समस्या हुन्छ। अरू त खासै गाउँ तल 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 त त्यति समस्या होइन भनौँ।
संरक्षण क्षेत्र भनेको छ, दुनियाँ सामुदायिक वन भनेको छ, त्यो चरीचौरन गर्नु पाएको।
अब आमा समूहले कता कप्लिती वन, सामुदायिक वन भनौँ, त्यस्तामा चाहिँ अलिअलि कोष राखेर चराउनु पर्छ, त्यो चाहिँ अलिक समस्या हो। अनि अरू त खासै बाली बिरुवा बोट बिरुवा हुन्छ, अलिअलि दुःख त दुःखै हुन्छ। तलतिर चाहिँ तल भन्दाखेरि माथि हामीलाई चाहिँ माथि जाँदा नै समस्या बाटोमा चाहिँ। अन्त माथि पुगिसकेपछि ठिकै ठिकै हुन्छ। बाटोमा चाहिँ अब जहाँ पाए त्यहीँ गोठ बस्ने खर्क हुँदैन।
त्यो हाँसेल ल्याउन है दुईपल्ट
भनौँ न हामीलाई चाहिँ कुनै एउटा भनौँ न एउटा जस्तो भनौँ बास बस्ने ठाउँहरूको व्यवस्था हुँदैन, त्यति चाहिँ समस्या हुन्छ।
यो त अहिले खिचिया छैन।
अहिलेसम्म अनुदान यसो सरकारी उबाट भनेको अहिलेसम्म 15 वर्षको अवधिमा मैले कुनै पनि पाएको छैन।
लाने
यो पाएको छैन भन्नाले अब यो पहिला स्थानीय सरकार आउनुभन्दा अगाडि चाहिँ जिल्ला पशु सेवा कार्यालयबाट चाहिँ सालमा यसो एउटा दुईवटा टप्लिङ ब्याटको साँड ब्याटको बोका वितरण गर्थ्यो।
ल लैजा।
त्यो बेला चाहिँ एउटा दुईवटा पाएको हो। अहिले स्थानीय सरकार आइसकेपछि मैले केही पनि पाएको छैन। गाउँमा खासै अब पाल्नु त दुई तिनजना साथीहरूले दुई चार गोठ छ नै, दुई चारजना भए पनि अब खासै गाउँमा
भेडामा अब लोप हुँदै गयो भन्नु, मैले मात्रै हो पालेर बस्यो भन्नु।
यति ठुलो चोक चाहिँ छैन।
चरनको अभावले
सबभन्दा ठुलो चोक यही नै हो। अब 150वटा पालेको छ, दुई चार 150, 200, 200, 150 त्यस्तैको हाराहारी हुन्छ। लगभग बाख्रा भेडा गरेर 300, 350 जति होला। अहिलेसम्म मरेको हराएको इन्सुरेन्स पाएको छैन। यो साल चाहिँ बिमा कम्पनीबाट बिमा के अरे यो पालिका उबाट चाहिँ भनौँ न एउटा 50वटा भेडालाई चाहिँ बिमा गर्नु भनेर 50वटा भेडालाई चाहिँ बिमा गरेको थियो।
भेटियादेखि खेलो गाँच्यो ताप्रेमा हाल्छ।
त्यो पनि 5-6वटा मरिसक्यो। अरू खासै त्यस्तो केही उ त पाएको छैन। यसपालि चाहिँ अब खै अलिअलि सहुलियत केही अनुदानहरू
त्यो लुते बाख्राहरू
पाउनुलाई नि अनि सबै प्रक्रिया पुऱ्याउनु पर्छ भन्छ, प्रक्रिया पुऱ्याउनु के
पाउँछ कि भन्ने कुरा चाहिँ थियो। प्रक्रिया पुऱ्याउनु पर्छ भन्छ, हामीले प्रक्रिया पुऱ्याउनु सक्दैन।
सब तेल खाइदिन्छ।
हामीले देख्छ चाहिँ इन्सुरेन्स कम्पनीबाट चाहिँ सम्भावना भने त छँदै छैन, बिल्कुलै छैन हामीलाई चाहिँ।
सम्भावना छैन।
अब हाम्रो भेडा कसरी भने वनमा हराउँछ, घुम्ती गोठ हो, वन जङ्गलमा हराउँछ, वन जङ्गलमा किरा बाघ भालुले खान्छ। त्यति बेला अब खोजेर पाइँदैन, अब कति दिनपछि पाइन्छ, पाए पनि अब कोही गनाइसक्यो सरिसकेको हुन्छ। त्यो भएको कारणले अब हड्डी मात्रै भेट्छ।
कोही हड्डी मात्रै भेट्छ, भित्र मात्रै भेट्छ।
अब त्यो भइसकेपछि अलिक गाह्रो हुन्छ। त्यो चाहिँ इन्सुरेन्स कम्पनी ले उ गरेको भए तापनि हामीलाई चाहिँ त्यो भएर लाभदायक छैन।
कति पाउँदै भेट्दै भेट्दैन पाउँदै
सकेसम्म उनीहरू अहिले यो संरक्षण क्षेत्रबाट त्यो संरक्षणले पनि बाघ भालुले खायो भने अब हामी क्षतिपूर्ति दिन्छौँ भनेर चाहिँ भनेको छ।
प्रक्रिया नभइकन त अब उनीहरूले दिँदैन।
त्यो पनि प्रक्रिया नै खोज्छ, इन्सुरेन्सको पनि प्रक्रियै खोज्छ। अब त्यो हामीले चाहिँ त्यो प्रक्रिया पुऱ्याउनु सक्दैन, किनकि हाम्रो घुम्ती गोठ हो, एउटा दुइटा पाल्ने होइन। 200-400 भेडामा अब बाख्रा भेडामा कहाँ पुग्छ, कसरी पुग्छ, कति दिन हराएको 2 दिनमा थाहा पाउनु पनि सक्छ, 1 दिनमा थाहा पाउनु पनि सक्छ। त्यो भएको कारणले हामीलाई चाहिँ अब त्यो चाहिँ सम्भव छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ सरकारले चाहिँ अब पशुपालन अब दिगो तरिकाले अब भनौँ न अब प्रायः गरेर युवाहरू गाउँमा छैन। अहिले एउटा गाउँमा कुनै घटना भयो भने पनि मलामी खोज्नुपर्ने अवस्था छ। अब ठिट्टाहरू अब भनौँ लाठी तन्नेहरू कोही गाउँघरमा छैन, गाउँघर जिरो छ, निल छ। त्यो भएको कारणले गाउँमै बसेर केही गर्छ भन्नेलाई सरकारले केही बाटो देखाउनु पर्यो। सरकारले बाटो देखाउनु पर्यो भन्दा पनि अब एक त युवाहरू पनि त्यसमा लगनशील हुनु पर्यो र सरकारले कुनै पनि यस्तो सेवा सुविधाहरू अहिलेसम्म यो पशुपालनमा दिएको देखिँदैन।
अनुदानको कुरा यसको
मैले चाहिँ यो होला चौरीलाई हल्का फुल्का चौरीलाई देखिया छ, मैले देखेको हाम्रो ठाउँमा चौरी पनि छ भेडा सँगसँगै।
जुवा पसिएपछि के अरे हुने भयो।
बाली भिरभिर खाँदै
गाई भैँसीलाई पनि बरु एउटा दुइटा जर्सी गाई पाल्ने, यसो भैँसीलाई पाल्नेलाई यसो उ गर्ने गरेको छ। तर यो भेडाको चाहिँ जति पनि अनुदान आयो, जति पनि आयो आउँछ भनेको चाहिँ सुनेको छ, पालिकामा पनि सुनेको छ, प्रदेशमा पनि सुनेको छ, जहाँ पनि सुनेको छ।
यसमै राखेर त बुढाले
तर यो भेडाको चाहिँ भेडा कसले पाल्छ र के गरी पाल्छ भनेर अनुगमन आउनु पर्यो। एक त भेडा पाल्नेको अनुगमन छैन र भेडा कसले पाल्छ र भेडाको अनुदान कसरी खान्छ भनी झोलामा कागजपत्र मिलाएर झोलामा भेडा पाल्छ, खास फिल्डमा भेडा पालेको देखिँदैन।
त्यही हो। पूजा हाई बिहाको
त्यो भएर भेडाको लागि अब फिल्डमै आउनु पर्यो र जुन फिल्डमै आएपछि अब उनीहरूले देख्छ, समस्या देखिसकेपछि उनीहरूले अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ, यसो सेवा सुविधा कृषकहरूलाई दिने काम गर्नु चाहिँ पर्छ जस्तो लाग्छ होइन।
फिल्डमा भेडा पाल्नेले अनुदान पाउँदैन।
र आउँदा पनि आउँदैन प्रायः गरेर। एक त अब त्यो कति बजेट छुट्याएको छ, पशुमा कति उ छ, के छ, कसरी बजेट छुट्याएको छ भन्ने एक त हामी जस्तो सर्वसाधारणलाई थाहा हुने कुरै भएन। हामी भनेको अब भेडा पालेर अब हामीले त्यसकै मात्रै चासो गरेर हिँड्ने कुरा भएन। हामी यो वस्तु चराउनु पर्यो, भेडा चराउनु पर्यो, वन जङ्गल घुम्नु पर्यो, हाम्रो त्यस्तो उ पनि हुँदैन र हामीलाई प्रायः गरेर थाहा पनि हुँदैन। माथि माथि नै त्यो बजेट कहाँ जान्छ, के जान्छ, कहाँ चुहिया छ, के कता चुहोट भएको छ, हामीलाई केही थाहा हुँदैन त्यो बारेमा। हामीले पहिला मैले 2065 सालतिर 60वटा भेडाबाट आफूले सुरु गरेको हो। अहिलेसम्म बजेट सरकारको अनुदान, सरकारले दिएको सेवा सुविधा भनेको मैले सिर्फ 2070 सालतिर हाम्रो जिल्ला पशु सेवा कार्यालयमा तेजबहादुर रिजाल भन्ने हाकिम हुनुहुन्थ्यो। उहाँ सरको पालोमा चाहिँ उहाँले बिउको साँड एउटा बोका, बिउको बोका र दुईवटा टप्लिङ दिनुभएको थियो, त्यति हो। त्यहाँभन्दा मैले कुनै पनि भेटेको छैन, त्यस्तो कुनै पाएको पनि छैन सेवा सुविधा। के छ कसो छ मलाई थाहा पनि छैन। र यसपालिको सालमा चाहिँ मैले पालिकामा 3 लाख रुपियाँ भेडाको बजेट छुट्या छ अरे भन्ने कुरा सुनेको थिएँ। त्यसमा मैले अब के गर्दो रहेछ, खै टप लाउनु पर्छ, यसो बिमा गर्नुपर्छ भनेर 50वटा भेडालाई बिमा गर्नु भनेर भनेको थिएँ। मैले बिमा चाहिँ गरेको छु र कागजात मिलाउनु भन्थ्यो। कागजात अब कस्तो खालको चाहिने हो, के कस्तो चाहिने हो, तर कागजात चाहिँ पेस त गर्नु त गरेको छु। अब के गर्छु यो साल चाहिँ अब मलाई त्यति थाहा भएन। यो साल चाहिँ के हुन्छ कसो हुन्छ, पर्छ पर्दैन त्यो 3 लाख पनि न पहिला पहिलाको जस्तो हाल्न सकिने हो कि न बोलेरै सकिने हो कि, त्यो चाहिँ थाहा भएन। तर सरकारले चाहिँ अहिलेसम्म यो पशु सम्बन्धी चाहिँ अब चौडीलाई अलिअलि गरेको देखिरहेको छ। अहिले चौडीलाई चाहिँ अब सालैबिजी टप्लिङ दिन्छ, तिरपल बस्ने ठाउँ ठाउँमा अब गोठ बस्ने खर्कहरू बनाइदिएको छ, खर्क सुधारे भनेर। अनि जस्तो अब भनौँ बत्ती, सोलर लाइटहरू अब के के चाहिन्छ दिइरहेको छ। तर भेडाको चाहिँ अहिलेसम्म त्यस्तो छैन। चाहिँ अब अर्काको देशमा गएर गुलामी हुनुभन्दा आफ्नो देशमा नै चाहिँ केही दुःख मिहिनेत गऱ्यो भने यहीँ नै सुन फल्छ भन्न चाहन्छु म। किनकि यो भेडाबाट नहुने होइन। अहिलेको अवस्थामा हेर्ने हो भने भेडाले प्रशस्त मनक्के आम्दानी गर्न सकिन्छ। तर युवाहरूलाई अब कुनै सरकारबाट अब केही ऊ छैन, सरकारबाट भनौँ न अब केही सेवा सुविधाहरू छैन, अनुदान छैन। त्यसपछि अब आफ्नो लगानीमा भेडा पाल्नु पनि अहिले सकिँदैन, किनकि अब भेडाको अब अलि लगानी पनि बढी नै पर्ने भएकोले अहिले अलिक गाह्रो गाह्रो नै भएको कारणले अब दुःख गर्नुपट्टि लागेन युवाहरू, अब विदेशतिर गयो। त्यसै गरेर अहिले गाउँ नै रित्तो भयो। तर आफ्नो गाउँ छोडेर गाउँमा बसेर भेडाबाट नै अब भनौँ मनक्के आम्दानी लिन सकिन्छ भन्ने चाहिँ म सम्पूर्ण विदेशमा रहनुभएका युवा साथीहरूलाई भन्न चाहन्छु।